हेलो साथीहरू, आज म टेक्निकल एनालाइसिसको कुरा गर्छु। नेपालमा जो पनि इन्भेस्ट गरिराख्नु भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा, चाहे सर्ट टर्मको लागि होस्, चाहे स्विङ ट्रेडिङ, चाहे पोजिसनल ट्रेडिङ, चाहे जो लङ टर्मको लागि हुनुहुन्छ। सो बेसिकली सर्ट टर्म इन्भेस्टमेन्टको लागि हामी टेक्निकल एनालाइसिस गर्छौँ। नेपालमा मान्छेहरू भन्छन् टेक्निकल एनालाइसिस काम गर्दैन, तर त्यो रङ हो। टेक्निकल एनालाइसिस काम गर्छ, तर सही तरिकाले एनालाइसिस गर्न पर्यो। सो टेक्निकल एनालाइसिस भनेको के हो त? टेक्निकल एनालाइसिस एउटा मेथड हो जुन अब फाइनेन्सियल मार्केटहरूको प्राइस मुभमेन्ट्सहरू एनालाइसिस गरेर त्यो अब फर्दर प्राइस माथि जान्छ कि तल जान्छ कि साइडवेज जान्छ भन्ने हामी अनुमान लगाउँछौँ। फिक्स त हुँदैन, जस प्रोभाबिलिटी चाहिँ हुन्छ एनालाइसिस गरेर। सो सिम्पल टर्ममा टेक्निकल एनालाइसिस प्रिडिक्ट गर्ने हो future price movement based on past price behavior. So core idea behind technical analysis के हुन्छ भन्दाखेरि प्राइस डिस्काउन्ट्स एभ्रिथिङ, जुन भनेको हाम्रो यी सुनेका न्युजहरू, फन्डामेन्टल्स, अरू मान्छेको इमोसन अलरेडी त्यो प्राइसमा आइसकेको हुन्छ। अनि price moves in trends. Share मार्केटको प्राइस तिनवटा डाइरेक्सनमा हुन्छ, एउटा अप ट्रेन्ड, एउटा डाउन ट्रेन्ड अनि साइडवेज। अनि history repeats itself. Human psychology creates repeating patterns in the market. जुन मान्छेहरू इन्भेस्टरहरू सोध्छ कि ल सपोर्ट जोनमा आयो, रेजिस्टेन्समा आयो, त्यही अनुसार त्यो हिस्ट्री रिपिट हुने गर्छ। त्यसपछि अब आयो टेक्निकल इन्डिकेटर्स। हामी टेक्निकल एनालाइसिस गर्नको लागि धेरै कुरा सिक्नै पर्दैन कि मान्छेहरू दुनियाँ थरी टेक्निकल एनालाइसिसको इन्डिकेटरहरू युज गर्छ। त्यो भनेको युजलेस हो सबै। त्यो हेर्न लाग्यो भने खिचडी हुन्छ, केही सिक्न सकिन्न, केही त्यो फाइदा पनि हुँदैन। सो हामीले दुई तिनवटा इन्डिकेटर मात्र युज गरे पुग्छ टेक्निकल एनालाइसिसको लागि। जुन मेन अब मान्छेको आफ्नो आफ्नो स्ट्रेटेजी हुन्छ कुन युज गर्ने, तर मैले फोकस गर्ने भनेको आरएसआई, म्याकडी, बोलिन्जर ब्यान्ड अनि प्राइस एक्सन। यति चारवटा सिक्नुभयो भने अरू केही टेक्निकल एनालाइसिस हेर्न पर्दैन। सो टेक्निकल एनालाइसिसमा खास गरी हेर्ने भनेको मोमेन्टम, भोलाटिलिटी अनि प्राइस एक्सन, यो तिनवटा कुरा हेरेर गर्ने भने टेक्निकल एनालाइसिस धेरै 50%भन्दा माथि नै सक्सेस पाउनुहुन्छ। सो आरएसआईले relative strength index, momentum measure गर्छ, अनि म्याक्डीले सोज ट्रेन्ड स्ट्रेन्थ, अनि बोलिन्जर ब्यान्ड्सले भोलाटिलिटी मेजर गर्छ, प्राइस एक्सनले प्राइस मुभमेन्ट्स। बिस्तारै अब म यो टेक्निकल इन्डिकेटर्सहरू आरएसआई, म्याक्डी, बोलिन्जर ब्यान्ड र प्राइस एक्सनको पनि भिडियो ल्याउने छु। आजलाई यति, धन्यवाद। लाइक एन्ड सब्सक्राइब गर्नुहोला मन पर्यो भने। धन्यवाद।